हुनुहुन्छ भने अगाडि आएर सामना गर्नु, अगाडि उत्तर दिन सक्नु पर्यो, किन लेखेँ, म लेख्न सक्छु, म अर्कोलाई पनि लेख्छु भनेर गर्नु पर्यो कि त्यस्तो झुक्नको लागि चाहिँ प्लिज नलेख्नु भन्नु। तर अब आफ्नै चरित्र हत्या त यस्तो त उस्तो गीतभन्दा बेसी त्यो आफ्नो पर्सनल कुरा आएको भएर चाहिँ अब बोल्नै पर्छ भनेर अहिले चाहिँ मलाई चाहिँ शान्त भएको छ होइन। यसबाट डिभोर्स हुने बित्तिकै एउटा भिडियो बनाएर हालेको थिएँ। मैले भन्न चाहेको कुरा चाहिँ त्यति मात्रै थियो, तर मलाई यति बाध्य बनाउनु भयो कि मैले त्यो खोल्नै पऱ्यो क्या, मैले मिडिया गुहारेर लौ न मेरो भनिदिनु पऱ्यो, मेरो सुनाइदिनु पऱ्यो भन्ने जस्तो भएर म बाध्य भएर म बोल, किनभने बोलेको एउटा कुरा हुन्छ अनि काटेर हालेको अर्को कुरा हुन्छ। अनि जुन प्रश्न मलाई सोध्न सक्नुहुन्न अनि एउटा मान्छे टिपेर लिएर आएर मेरो धारणा अर्को मान्छेसँग सोधिरहनु भएको हुन्छ। त्यसबाट यो जनतालाई जे पायो त्यही भ्रम, यो गाली खुवाउने काम चाहिँ खासमा मिडियाबाटै भइरहेको छ मेन चाहिँ है। झन् सोसियल मिडियाले गर्दाखेरि नै आज यो ठाउँमा छु होइन। तर यो अहिले चाहिँ एकदम धेरै मिसयुज चाहिँ भइरहेछ। अनि त्यसबाट यो जनतालाई जे पायो त्यही भ्रम, यो गाली खुवाउने काम चाहिँ खासमा मिडियाबाटै भइरहेको छ मेन चाहिँ है। यो मिडियालाई चाहिँ खासमा मैले धेरैजनालाई नोटिस गरिरहेको छु, तर एक दुईजना चाहिँ सुध्रिनलाई जरुरी नै छ। जसरी जनता सुध्रिन जरुरी छ, मिडिया पनि सुध्रिन जरुरी छ। किनभने बोलेको एउटा कुरा हुन्छ अनि काटेर हालेको अर्को कुरा हुन्छ। अनि जुन प्रश्न मलाई सोध्न सक्नुहुन्न अनि एउटा मान्छे टिपेर लिएर आएर मेरो धारणा अर्को मान्छेसँग सोधिरहनु भएको हुन्छ, त्यो चाहिँ एकदमै गलत हो। जो चाहिँ मेरो राम्रो कुरा उठाइरहेको छ भने त्यसको बारेमा चाहिँ खेदो खन्ने या नेगेटिभ बोल्ने को छ भनेर त्यसलाई समातेर ल्याएर त्यो जसको बारेमा पनि बोल्ने मान्छेहरूलाई त्यो त तपाईँहरूको कामै होइन नि त। त्यस्तो गरिरहनु भएको छ धेरैजना मिडियाहरूले। र तपाईँहरूले चाहिँ जस्तै अहिले मैले बोलेको टपिकहरू चाहिँ फैलिँदा राम्रो हो, किनभने यसले समाजलाई नै सुधार गर्न सक्छ। यस्तो कुराबाट धेरैजना जोगिनु भनेको राम्रो कुरा हो। एकजनाले सह्यो भन्दैमा सबैजनाले सहन पनि सक्दैन। कति मान्छेलाई एकदम नभन्न सकेका हुन्छन्, तर कति कलाकारहरू कति तडपेर बसिरहेका होलान् यो सहन नसकेर। अरू अरू मान्छेहरू पनि कलाकार मात्रै होइन, अलिकति पब्लिकमा आउने बित्तिकै आफ्नो धारणै राख्न नपाउने जस्तो हुन्छ। जो जो जनताले जता भन्यो त्यतै डोरिनु पर्ने हुन्छ, आफ्नो व्यक्तिगत विचार चाहिँ राख्नै नपाउने जस्तो भएको छ नेपालमा चाहिँ। र त्यसको तलपट्टि अब कति गाली आउँछ, कति गाली आउँछ। अब त्यो गालीको विरुद्ध चाहिँ गाली कस्तो खालको गर्नुपर्छ, कतिसम्म लेख्न पाइन्छ, कतिसम्म लेख्न पाइँदैन भन्ने कुरा चाहिँ जनतालाई चाहिँ धेरैलाई थाहा नभएको जस्तो फिल भएर चाहिँ मैले यो कदम चाहिँ उठाइरहेको छु, कतिसम्म लेख्ने, कतिसम्म नलेख्ने, के के लेख्न पाइन्छ भनेर। अनि म चाहिँ तपाईँ मिडियाहरूलाई चाहिँ रिक्वेस्ट गर्छु, अब यहाँ कतिजना को को के के हुनुहुन्छ मलाई थाहा छैन, किनभने मिडियाले नै सपोर्ट गरिरहनु भएको छ है। फेरि यो कुरालाई पनि मलाई धेरै मिडियाहरूले सपोर्ट गरेको भएर यो कुरा यसरी फैलिरहनु भएको छ। मलाई सहयोग गर्ने पनि मिडिया हुनुहुन्छ अनि मलाई दुःख दिने पनि मिडिया नै हुनुहुन्छ। र यो दुःख दिने मिडियालाई चाहिँ मैले भनिरहेको छु, यस्तो कुरालाई बन्द गरेर राम्रो कुरा फैलाउनु होला। कलाकारको पनि राम्रो पक्षहरू निकाल्नु, गीतको बारेमा लेख्नु, केही राम्रो गरेको छ भने लेख्नु, या नराम्रै गरेको छ भने नि मैले नराम्रो गीत गाएँ भने त्यो विषयमा लेख्नु, तर मैले बिहे गरेँ, मैले के गरेँ, मैले कता गएँ, मेरो बाउलाई के भयो, मेरो आमालाई के भयो, त्यस्तो कुराहरू चाहिँ नफैलाउँदा नै राम्रो हुन्छ। चाहिने कुरा मात्रै गर्नु भन्न चाहन्छु। र अहिले मैले जतिजनालाई केस गरिरहेको छु त्यो चाहिँ अब मैले क्षमा गरेर पनि हेरिसकेँ, मैले सहेर पनि हेरिसकेँ। र यो अब अत्याचार चाहिँ बन्द नहुने भएर र यो कमेन्टको मात्र कुरा छैन, कस्तो खालको म्यासेज गर्ने भन्ने कुराहरू मेरो पेजमा चाहिँ सहनै नसक्ने, हेर्नै नसक्ने, एकदमै डरलाग्दो डरलाग्दो म्यासेजहरू आएको भएर चाहिँ जुन चाहिँ मैले मेरो पब्लिस गरेको छुइनँ, त्यो चाहिँ अलिक नमिल्ने खालको भएर चाहिँ त्यस्तो त्यस्तो टर्चर चाहिँ खप्नु परेको भएर चाहिँ मैले चाहिँ अब कोही नबोले पनि म आफै बोल्छु भनेर चाहिँ म लागेको हो। अब कहाँसम्म कतिसम्म गर्न सक्छु मलाई थाहा छैन, यो क्लियरै त गर्न सक्दिनँ म एक्लैले, मलाई थाहा छ। तर अहिले धेरै कन्ट्रोल भइसकेको छ र यसले वर्क गर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र मैले रिक्वेस्ट गर्छु, बेकारमा आफ्नो जिन्दगी चाहिँ बर्बाद नगर्नु होला। 1-2 वर्ष भए पनि जेल जानुभयो भने तपाईँहरूलाई धेरै नराम्रो हुन्छ र धाउनु पर्यो, बस्नु पर्यो, दुःख पाउनुहुन्छ, तपाईँहरूको बेइज्जत हुन्छ। आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँ चाहिँ पब्लिक फिगरलाई चाहिँ नबनाउनु होला भन्न चाहन्छु। त्यति।
यहाँको केही खास केही छ भने?
यो पनि एउटा अवसरले नै जुटाएको हो जस्तो मलाई लाग्छ। सामाजिक सञ्जालको प्रभाव पनि एउटा सूचना प्रविधिमा धेरै ठुलो परिवर्तन भएको छ र भुवनजीले यसका धेरै राम्रा कुराहरू राखिसक्नु भएको छ। यसले धेरै अवसरै अवसर दिएको छ। सामाजिक सञ्जालमा सूचनाको प्रभावको कुरा गर्दाखेरि यसलाई राम्रो सदुपयोग गर्यो भने एकदमै राम्रो छ भन्ने कुरा भुवनजीले राख्नु भएको छ। एलिनाजीले आफैले पनि भन्नुभएको छ, म सामाजिक प्लेटफर्ममा अझ बढी आफ्नो व्यक्तित्व त उहाँको छ, स्वरको एकदमै राम्रो स्वर छ, धेरै गीत गाउनु भएको छ धेरै, तर त्यति हुँदाहुँदै पनि यो सामाजिक सञ्जाल यति प्रभावशाली थिएन भने उहाँलाई यति छोटो समयमा यस्तो प्रभावशाली र यति चर्चित हुनलाई समय लाग्थ्यो होला। त्यस कारणले हामीले सामाजिक सञ्जालको एकदमै धेरै नै प्रभावशाली काम चाहिँ अहिले भएको छ र यसको धेरै प्रभाव छ, प्रभाव पारेको छ भन्न सक्छौँ हामीले। धेरै अब सामाजिक सञ्जालकै कारणले विगत केही समय यता सामाजिक सञ्जालकै कारणले धेरै कलाकारहरूले आफ्नो व्यक्तित्व स्वीकार्ने मौका पाउनु भएको छ। पत्रकारहरूले पनि, कतिपय व्यावसायिक पत्रकारहरूले पनि सूचना प्रवाह गर्ने क्रममा चाहिँ व्यावसायिक मिडियामा प्रवाह गरिसकेपछि पनि फेरि सोसल मिडियामा पनि उहाँहरूले सानसानो क्लिपिङ्सहरूदेखि लिएर सानसानो कटिङहरू, न्युजहरू राख्दा पनि उहाँहरूले आफूलाई धेरै नै त्यसको प्रभाव जमाउनु भएको छ। यसका धेरै राम्रा सकारात्मक पक्ष पनि छन्। सकारात्मक पक्ष हुँदाहुँदै पनि सामाजिक सञ्जालले काहीँ कतै असर पारेको छ भन्ने कुरामा हामी छलफल गर्नुपर्छ। एलिनाजीलाई म एकदमै धेरै स्यालुट गर्न चाहन्छु। उहाँ हाम्रो छोरी पुस्ता हो। मेरो त छोरीको नाम पनि एलिना नै हो। मेरो छोरी पनि अस्ट्रेलियामै बस्छिन्, एउटा अलिकति एजमा 4-5 वर्ष फरक छ होला। म जहिले पनि उसको एउटा कन्फिडेन्ट, एउटा सामाजिक सञ्जालमा उहाँले आफूले गीत गाएर सामाजिक सञ्जालमा उहाँले भरमग्दुर प्रयोग गर्नुभयो। एकदम सकारात्मक पक्ष हो त्यो, एकदमै प्रयोग गर्नुभयो र उहाँको त्यो पब्लिक विषय थियो त्यो सामाजिक सञ्जाललाई। जब उहाँ सामाजिक सञ्जालमा आफू गीत गाएर चर्चित हुनुभएको थियो र त्यसलाई प्रयोग गरिराख्नु भएको थियो, तर त्यो सँगसँगै उहाँको व्यक्तिगत कुरालाई लिएर उहाँ अहिले तनावमा हुनुहुन्छ। भनेपछि यसले राम्रो कुरा पनि दियो, त्यो सँगसँगै यसले नराम्रो कुरा पनि दिँदैछ है भन्ने कुराको लडाइँ चाहिँ कसैले लड्नु पर्थ्यो भने जुन चाहिँ एलिनाजीले सुरुवात गर्नुभएको छ, उहाँ एलिना जस्तो छोरीहरूलाई हामीले स्यालुट गर्नुपर्छ, इन्करेज गर्नुपर्छ। उहाँ त बोल्न सक्नुभयो। दूर दराजका धेरै महिलाहरू धेरैसम्म पढे, चर्चित मात्रै होइन, हाउसवाइफहरू पनि।
उहाँ बराबरै भएको छ, थाहा नै पाइँदैन।
होइन, त्यो पत्रकार र कन्टेन्ट क्रिएटर बराबरै भएको छ।
हो, यतापट्टि पत्रकार जस्तो हुन्छ, उता फेरि कन्टेन्ट क्रिएटर हुन्छ, क्लिप यति काटेर हाल्नुहुन्छ नि त, त्यही भएर त्यस्तो भएको छ, बराबर भएको भएर नै भनेको। तर राम्रो पनि हुनुहुँदो रहेछ। मैले फर्स्ट टाइम थाहा पाएको कि पत्रकार राम्रो पनि हुनुहुन्छ भनेर चाहिँ, किनभने राम्रो कुरालाई चाहिँ यस्तो मजाले लेखेर राम्रो राम्रो कुरा पनि फैलाउनु हुँदो रहेछ है भन्ने कुरा चाहिँ फर्स्ट टाइम थाहा पाएको है मैले यही बेलामा। जुन गलत कमेन्ट फेरि मेरो पक्षमा लेखेँ भनेर मात्रै भनेको होइन, नराम्रो कलाकारले पनि नराम्रो गरिरहेछन्, कलाकारले कस्तो कस्तो गीत निकालिरहेछन् मैले हेरिरहेको छु, तर जसले गरेको छ त्यसलाई गर्नुहोस् न, मैले त केही गरेको छैन। मैले नराम्रो गीत निकालेँ भने सबै मिलेर मलाई कमेन्टभरि गाली गर्दा म केही भन्दिनँ, किनभने मेरो दोष छ भने म सहन्छु कि, तर मेरो पर्सनल कुरा मेरो भित्रभित्र जे हुनसक्छ त्यो कुराको लागि म जिन्दगीभर गाली खान चाहिँ रेडी छैन होइन। अनि त्यस पछाडि जहिले पनि न्युज बनाउँदाखेरि चाहिँ साँच्चै नै साँचो न्युजै बनाउनु होला भन्न चाहन्छु। यस्तो यस्तो बनाउनुहुन्छ कि फेरि मिलन भयो रे, त्यो टाइटल पढेर अचम्मै लाग्छ, खोज्छु भेट्दिनँ क्या फेरि त्यो कसले लेखेको भनेर।
त्यो त तपाईँले पनि एनालाइसिस गर्नुभयो होला नि त, त्यो पत्रकारले हो कि कन्टेन्ट क्रिएटरले गर्यो हो या तपाईँको फ्यानहरू तपाईँलाई मन नपराउने मान्छेले गर्यो कि कसले गर्यो, त्यो तपाईँले पनि विचार गर्नुभयो होला।
अब मैले गर्दैछु
अनि त्यो हेर्दै गर्दाखेरि सुन्दै गर्दाखेरि जुन तपाईँलाई जस्तो खालको कमेन्ट्सहरू आयो, जस्तो खालको प्रतिक्रियाहरू आयो या न्युजहरू आयो, त्यो आउँदै गर्दाखेरि चाहिँ पत्रकारले नै गरेको हो भन्ने खालको आरोप चाहिँ तपाईँले पत्रकारलाई लगाउनु भएको छ नि त।
होइन, मलाई त्यो कन्टेन्ट क्रिएटर अनि पत्रकार अब लेख्ने त्यो मलाई भन्न नआएर होला होइन, तर मैले मिडिया भन्न खोजेको मात्र, मैले पत्रकार भनेको त्यो पत्रकारै चाहिँ भन्न खोजेको होइन।
एकछिन है, यो पत्रकार एकछिन है, म
तर अब अहिले अब जो पनि एउटा माइक बोक्ने बित्तिकै मै पत्रकार हो भनिरहेका हुन्छन्, अब हामीले कसरी चिन्नु को पत्रकार हो को के हो कस्तो थाहा हुँदैन।
यसमा म अलिकति थप्छु है। यो कन्टेन्ट क्रिएटरले पनि त्यो आचार संहिता पालन गर्नुपर्छ भनेको हामीले जो अभिव्यक्ति स्वतन्त्रता जब हामी सोसल मिडियामा प्लेटफर्ममा आयौँ नि, त्यो भनेको हरेक ठाउँमा चाहिँ जिम्मेवार हुनैपर्छ। फेरि अहिले हामी पनि भनिरहेछौँ, पत्रकारहरू पनि कन्टेन्ट, हामी धेरै अहिले यहाँ युट्युबर हुनुहुन्छ, मिडिया पनि हुनुहुन्छ। कन्टेन्ट क्रिएटर भनेको के भन्दा सानो क्लिपिङहरूले उहाँले राख्नुहुन्छ यसलाई, त्यसलाई चाहिँ सोसियल मिडियामा हाल्नुहुन्छ अनि कन्टेन्ट क्रिएट भन्ने होइन नि त। त्यस कारणले जुनसुकै माध्यममा मेरो व्यक्तिगत सोसियल मिडिया अथवा तपाईँको सोसियल मिडियामा पनि उसले डिभोर्स गरेपछि यस्तो गीत गाइन् भनेर लेख्न मिलेन के भनेको उसको।
त्यही मात्रै हुन्छ कि, त्यही मात्रै हुन्छ।
अनि त्यो मैले पनि हेरिरहेको थिएँ, त्यो गर्न मिलेन।
यस्तै देखिन् अवार्ड पायो भने पनि डिभोर्स पछाडि अवार्ड पाइन् भनेर लेखेको हुन्छ।
अनि फेरि अहिले के आइरहेको छ भने मिलन भयो भनेर आइरहेको हुन्छ होइन उहाँकै पनि भिडियोहरूमा, अन्त त्यो पनि गर्न मिलेन। त्यस कारणले हामीले फेरि यति बेला पत्रकारले मात्रै होइन, सबै सोसियल मिडिया युजरहरू जिम्मेवार हुन पर्यो अनि सत्य तथ्य लेख्नै पर्छ भन्ने कुरामा।
त्यही त मेरो त थरको साटो नै त्यो टाइटल जोडिदिनु भएको छ कि एलिना चौहान भन्दा पनि डिभोर्स अगाडि आउँछ, त्यो थरै जस्तो भइसक्यो जोडिएर होइन। अनि मैले मेरो कुराहरू सोसियल मिडियामा गएर भन्नाले इन्टरभ्यू दिँदै गरेको होइन, मैले मेरो पेजबाट डिभोर्स हुने बित्तिकै एउटा भिडियो बनाएर हालेको थिएँ। मैले भन्न चाहेको कुरा चाहिँ त्यति मात्रै थियो, तर मलाई यति बाध्य बनाउनु भयो कि मैले त्यो खोल्नै पऱ्यो क्या, मैले मिडिया गुहारेर लौ न मेरो भनिदिनु पऱ्यो, मेरो सुनाइदिनु पऱ्यो भन्ने जस्तो भएर म बाध्य भएर म बोल्न पऱ्यो। किनभने मलाई यति टर्चर आएको आयो आएको आयो आएको आयो, किनभने घरि मिलन भयो भनेको छ, घरि यति तोला सुन खाइ भनेको छ, घरि के खाइ भनेको छ। यो पनि त अब को कोले लेख्नुहुन्छ थाहा भएन, तर धेरैजना चाहिँ भ्युज र डलरको पछि नै हुनुहुन्छ। तपाईँहरू माने मान्नु, नमाने नमान्नु होइन। यो लेख्यो भने चाहिँ भ्युज जान्छ भन्ने सुरुमै जानुहुन्छ, तर यो लेखिसकेपछि उसलाई के बित्छ होला भन्ने मानवता चाहिँ छैन क्या मान्छेसँग।
तपाईँले भन्नु।
अर्कोलाई दिनु, अर्कोलाई।
एलआरजीलाई प्रधानमन्त्रीज्यूको एउटा आयो, स्टाटस आयो फोटो त्यसले कतिको रिलिफ बनायो अथवा के बनायो, तपाईँलाई अझै मजबुत लड्न मजबुत बनायो अथवा तपाईँको बोलीलाई अझै मजबुत बनायो, तपाईँले के फिल गर्नुभयो त्यसपछि?
हजुर हजुर, यस्तो अब प्रधानमन्त्रीले त्यति लेख्दैमा मजबुत हुने भन्ने त हुँदैन होइन, तर अब उहाँले त्यो लेखेर मात्रै हुँदैन, उहाँले प्रुभ गर्नु पर्यो, ल है मैले चाहिँ साथमा छु भन्ने कुरा प्रुभ गर्नु पर्यो। त्यो कुरा मैले पहिला उहाँ भेट्न जाँदाखेरि पनि मैले गरेँ होइन। अब त्यहाँ अब प्रधानमन्त्री जो छ त्यही त भेट्न जाने, अब त्यसमा पनि झोल्यो भन्दै गाली गर्छन् मान्छेहरूले। अब हामी त कसरी पर्खेर अब अर्को प्रधानमन्त्री हुन्जेल पर्खिने कुरा पनि हुँदैन, जो छ त्यहीँ जाने हो नि त माग्नलाई, न्याय माग्नलाई त होइन। त्यही पनि उहाँहरूले अब यो कुराले राम्ररी उठाइदिएको भएर यो पनि एउटा क्राइम हो है। यो पनि जसरी ड्रग्सहरू यो नेपालमा जसरी हेरिन्छ त्यसरी नै ड्रग्स खानेलाई जस्तो, रेप गर्नेलाई जस्तो, यो पनि एउटा साइबर बुली पनि क्राइम हो भन्ने कुराले हेरिदिएको भएर चाहिँ मलाई अलिकति ओहो अब अलिक पछि चाहिँ सहनु पर्दैन। त्यो पत्रकारहरूले पनि सहनुपर्छ क्या, अलिकति चिप्लिनु। अनि तपाईँको आमालाई, बाउलाई, हजुरबालाई सबैलाई गाली गर्छन् खानदानलाई पुग्ने गरी, त्यस्तो हुन्छ नि त। त्यो त मलाई मात्रै पर्ने कुरा होइन। सोसियल मिडियामा अलिकति 1000 फलोवर्स भयो भने त गाली खाला नै भयो जस्तै भएको त्यस्तो हुन्छ। अनि त्यही भएर अब यो कुरालाई चाहिँ जति सक्दो यो कुरालाई चाहिँ फैलाएकै राम्रो हो। मान्छेलाई डर पनि पस्नुपर्छ कतिसम्म लेख्ने। गणतन्त्र भन्दैमा त्यो मुख छाड्न र चरित्र हत्या गर्नको लागि दिएको होइन नि त, चाहिने ठाउँमा बोल्नु पऱ्यो होइन। अनि त्यो कुरालाई चाहिँ मलाई एकदम मन नपरेर, अनि पहिला त म आफै नै विक थिएँ, आफ्नै समस्या थियो मलाई, म बोल्न सक्ने तागत पनि थिएन, त्यही भएर म सहेर बस्थेँ। तर त्यो सहँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा मैले फिल गरेको छु। त्यही भएर पहिला पहिलाको कलाकारहरूले नबोलेको भएर हामीले भोग्नु पऱ्यो होइन। अब हामीले बोलेर उनीहरूलाई अर्को कलाकारलाई अलिक थोरै हुन्छ कि भन्ने मात्रै हो मेरो कुरा।
कतिको कम भइरहेको छ त जब तपाईँले यो लडाइँ लड्न थाल्नुभयो त्यस पछाडि त्यो खालको म्यासेज आउन कतिको कम भएको छ?
अहिले एकदमै कम भएको छ होइन। मलाई त्यो त अहिले मैले निकालेको भएर चाहिँ कस्तो लाग्छ भने मान्छेलाई निकालेको भएर चाहिँ ओहो यसलाई त कति कमेन्ट आएको जस्तो लाग्छ होला। तर पहिला मैले नराम्रो कमेन्टमा राम्रो कमेन्ट खोज्न पर्थ्यो भने अहिले नराम्रो त स्क्रिनसट हान्नको लागि नराम्रो खोज्न पर्छ कि, खोज्ने दिन त आयो नि, नराम्रो कमेन्ट खोज्ने दिन आयो भनेपछि कति चेन्ज भयो होला सोध्नु न, कति चेन्ज भएको छ। अनि डराएर क्या अब नराम्रै भने पनि होइन मान्छेले चरित्रमा जाँदैन क्या, बरु तेरो स्वर मन पर्दैन तँलाई बहिष्कार गर्छु, तेरो गीत सुन्दैन, यति त म सहन सक्छु, यति त मलाई जति भने पनि हुन्छ होइन। यति म त्यस्तो लेख्नेलाई मैले बहिष्कार पनि गरेको, मलाई चाहिँ सबैले ओहो राम्री राजकुमारी राम्री भन्नुपर्छ भन्ने पनि छैन, तर मलाई तपाईँहरूले आलोचना गर्दाखेरि या तपाईँहरूले विरोध गर्दाखेरि शब्द राम्रो छानेर गर्नुहोला भन्ने कुरा मात्रै हो। यस्तो त हेर्नै नसक्ने। र अब मेरो बाबाले कहिलेकाहीँ मैले नपढेको कमेन्टहरू मेरो बाबाले पढ्दा मलाई नै अप्ठ्यारो लाग्ने कमेन्टहरू हुन्छ क्या, मैले अहिले निकालिदिएको छु, तपाईँहरूलाई पनि गाह्रो भएर अहिले कस्तो कमेन्ट हालेको हामीलाई हेर्न लाज भयो भन्नुहुन्छ, अनि भोग्नेलाई कस्तो हुन्छ?
सो बाबा मम्मीको कुरा जोड्नुभयो होइन, तपाईँलाई त एकदम टर्चर भएको छ, हामीले फिल गऱ्यौँ। बाबा मम्मीलाई कतिको टर्चर भएको छ, बाबा मम्मीले के भन्नुहुन्छ?
उहाँहरूलाई त पहिला टर्चर भएको थिएन, अब अहिले चाहिँ टर्चर भएको छ। अब कतिजना दुश्मन बढ्ने हो, अब ज्यानलाई केही हुने हो कि भन्ने बिचरा अब आमा बुवाहरू त्यतैतिर जानुहुन्छ। तर मलाई त्यस्तो केही पनि डर लाग्दैन। सही कुरालाई चाहिँ भगवान्ले पनि साथ दिन्छन् जस्तो लाग्छ, नराम्रो विषयमा कुरा उठाएको पनि होइन। र मैले आउँदा यत्रो गीत गाएको 9-10 वर्ष भयो, मैले सहन नसके भए यत्रो 10 वर्ष चुप लागेर बस्दिनँ थिएँ। मैले धेरै सहिसकेको छु, यो ट्रोल भयो, यो गाली भयो, सानो कुरामा चिप्ल्यो भने भन्नाले अब कहिलेकाहीँ भन्न खोजेको कुरा भन्न आउँदैन क्या, त्यो मिलाएर बोल्न आउँदैन कसैलाई होइन। भन्न खोजेको अर्कै हुन्छ तर बुझाइ अर्कै हुन्छ नि, क्लिप काटेर हालिदिनेले फेरि त्यो पुरै उल्टो बनाइदिन्छ होइन। अनि त्यसले यति सहनुपर्छ, मैले सहेको हो। योभन्दा अगाडि पनि मैले धेरैवटा कन्ट्रोभर्सीहरू तपाईँहरूले देख्नुभएको छ, साउन्ड सिस्टमको कुराहरूदेखि लिएर त्यो रवि लामिछानेलाई पर्सनली चिन्दिनँ भन्ने कुराहरूदेखि लिएर त्यो त भन्न पाइन्छ नि त, सङ्गत नगरेपछि त पर्सनली चिन्दिनँ भन्न पाइन्थ्यो। त्यसमा पनि मैले त्यतिखेर म केही बोलिनँ क्या, तर अब आफ्नै चरित्र हत्या त यस्तो त उस्तो गीतभन्दा बेसी त्यो आफ्नो पर्सनल कुरा आएको भएर चाहिँ अब बोल्नै पर्छ भनेर अहिले चाहिँ मलाई चाहिँ शान्त भएको छ होइन। तर अब हेरौँ न, एक दुईजनालाई गरेपछि अब अरू धेरैजना ओहो या कानुन रहेछ, जेलै गइँदो रहेछ नि यस्तो गर्दा त भन्ने त थाहा होस् न भनेर।
धम्कीपूर्ण म्यासेजहरू त्यस्तो केही आएको छ छैन तपाईँलाई?
सरी मात्रै आएको छ अहिले त, सबैले सरी भन्नुहुन्छ, मैले यस्तो लेखेँ प्लिज मेरो कमेन्ट डिलिट गरिदिनुहोस् भनेर। उहाँहरूलाई चाहिँ पुरा लाज लाग्दो रहेछ होइन, लेख्ने बेला चाहिँ लाज लागेन तर निक्लिने बेला लाज लाग्दो रहेछ।
सो धम्कीपूर्ण म्यासेज आयो भने चाहिँ कस्तो खालको प्रिपेरेसन छ त तपाईँको? त्यससँग कसरी ट्याकल गर्नुहुन्छ?
हजुर हजुर,
धम्कीपूर्ण म्यासेज अब नआउला भन्न सकिँदैन, आयो भने कसरी ट्याकल गरौँला भन्ने तयारीमा हुनुहुन्छ?
यस्तो हुँदो रहेछ क्या, त्यो जो यस्तो गाली गलौज गर्नुहुन्छ नि उहाँहरूको चाहिँ हिम्मत चाहिँ जिरो हुँदो रहेछ क्या, साँच्चै भनेको।
हिम्मतै हुँदैन, यस्तो डर छेरुवा हुनुहुँदो रहेछ उहाँहरू रियलमा कि लेखेपछि सामना गर्न सक्नु पऱ्यो नि त होइन। यति रिजनहरू देखाउनुहुन्छ, मैले यो कारणले लेखेँ, मेरो आइडी ह्याक भएको थियो, मेरो साथीले लेखिदियो, म खुट्टा ढोक्छु, म आत्महत्या गर्छु, प्लिज यस्तो भन्नुहुन्छ क्या। कि तपाईँहरू लेख्नुहुन्छ भने अगाडि आएर सामना गर्नुहोस्, अगाडि उत्तर दिन सक्नु पऱ्यो, किन लेखेँ, म लेख्न सक्छु, म अर्कोलाई पनि लेख्छु भनेर गर्नु पऱ्यो। कि त्यस्तो झुक्नको लागि चाहिँ प्लिज नलेख्नु भन्नु।
हौसला चाहिँ कतिको आइरहेको छ? ठिक गर्यो, लेख्नै पर्ने थियो, ठिक गर्यो भन्ने खालको।
त्यो त मलाई 90% हौसला आइरहेको छ, त्यो 10% मात्रै हो नराम्रो।
मैले थोरै यहाँलाई राख्न खोजेँ, जस्तो यहाँ कलाकार।